श्रीमान अर्थात् पूर्व युवराज पारस शाहले लय बदलेपछि पूर्व युवराज्ञी हिमानी शाहले निकै तनाव र हिंसा सहिन्। श्रीमानको मायाबाट वञ्चित भएपछि राजपरिवारको सुखशैली मात्रै उनलाई कहिले खुसी दिएन। श्रीमानले हिंसा गरे पनि उनले चाहिँ निरन्तर निस्वार्थ प्रेम गरिरहिन्। महिलाले यस्ता हिंसा र दुर्व्यवहार सहेर बस्नु हुँदैन, मुद्दा मामिला र सम्बन्ध विच्छेदतिर लाग्नुपर्छ, तर उनले कहिले त्यस्तो गरिनन्। हो, पूर्व युवराज्ञी हिमानी, जसले श्रीमानप्रति सदैव इज्जत र माया प्रकट गरिरहिन्। आज उनै सहनशील, संस्कारी र निस्वार्थ मायाकी खानी हिमानीको जीवनी चर्चा गर्दैछौँ। हिमानीको पुरा नाम हिमानी राज्य लक्ष्मी देवी सिंह हो। उनको जन्म सन् 1976 अक्टोबर 1 मा भारतको सिंह परिवारमा भएको हो। उनको पिता राजा विक्रम सिंह र आमा राजकुमारी विद्या हुन्। सन् 2000 जनवरी 25 मा हिमानी सिंह 23 वर्षको उमेरमा नेपालका राजकुमार पारस शाहसँग विवाहको बन्धनमा बाँधिन् र सिंहबाट उनी शाह भइन्। पारस शाह र हिमानीको विवाह भएको 10 महिनापछि नै डिसेम्बर 12, 2000 सालमा उनीहरूको पहिलो सन्तान राजकुमारी पूर्णिका शाह जन्मिन्। अहिले उनीहरूको 3 सन्तान छन्, राजकुमारी पूर्णिका शाह, राजकुमार हिन्द्रेन्द्र शाह र राजकुमारी कृतिका शाह। 2062-63 को आन्दोलनबाट राजतन्त्र समाप्तिपछि ज्ञानेन्द्रले नेपालमै बस्ने निर्णय गरे। तर राजकुमार पारस भने आफू नेपालमा सुरक्षित छैन भन्ने महसुस गर्न थाले र 2066 सालतिर पारस आफ्ना पत्नी हिमानी र 3 सन्तान लिएर सिंगापुर लागे। हिमानी र पारस शाहको वैवाहिक जीवन पहिलेदेखि नै त्यति राम्रो थिएन। खास गरी पारस शाहकै कारण हिमानी शाहले धेरै हिंसा खपिरहनु परेको थियो। झन सिंगापुरमा पारस शाह रात्रि जीवनमा रमाउन थाले। क्लब, मदिरा र यौनजन्य गतिविधिमा उनीहरूको दैनिकी बढ्न थाल्यो। श्रीमानको यस्तो हरकत खप्न नसकेर उनी आफ्ना छोराछोरी लिएर नेपालमै फर्किन्। यो उनको लागि एकदमै ठूलो झट्का थियो। समय बित्दै जाँदा उता पारस शाहको व्यवहार झन उग्र बन्दै गयो। यता नेपालमा हिमानी शाह आफ्नो परिवार, छोराछोरी र पतिको सम्मान जोगाउन संघर्ष गरिरहेकी थिइन्। थाइल्याण्डमा उत्पात मचाएपछि पारस पनि नेपाल फर्किए, तर उनको विवादास्पद जीवनशैली रोकिएन। यहाँ पनि हिमानीले सहनशीलताको परिचय दिइन्। श्रीमान पारस शाहको यस्तो हरकतले गर्दा उनले पारस शाहसँग सजिलै डिभोर्स गर्न सकेनन्। यी सबै घटनाहरूले गर्दा हिमानीले मानसिक रूपमा थकित बनाइसकेको थियो र उनलाई थाहा थियो, अब म एक्लो छु तर कमजोर छैन। सन् 2010 सालमा उनले हिमानी ट्रस्टको स्थापना गरिन्। हुन त एक समयमा उनी आफूलाई राजतन्त्रको उत्तराधिकारीको रूपमा देख्न चाहन्थिन्, तर इतिहासले उनको बाटो बदल्यो। उनले त्यसपछि समाजसेवातर्फ बाटो मोडिन्। उनले हिमानी ट्रस्ट नामक संस्था खोलेर समाजसेवा सुरु गरिन्। भूकम्पदेखि कोभिड-19 को महामारीसम्म हिमानी ट्रस्टको समाजसेवामा ठूलो योगदान रहेको छ। जब जब नेपालमा संकट आउँछ, हिमानी ट्रस्टले सक्दो सहयोग दिइरहेको हुन्छ। अहिले पनि हिमानी शाह समाजसेवामा सक्रिय छन्। उनलाई राजगद्दी र राजनीतिको कुनै महत्व छैन। उनी त्योभन्दा माथि उठेर जनताको लागि काम गरिरहेकी छिन्।